पैसा सैसा नपठा भो, त आएर अनुहार देखाएर जान। आमाले आँसु पुछ्दै भन्नुभयो। पैसाको त यहीँ हुँदा पनि कमी थिएन। ए, देखाएकै छ त अनुहार। मैले गह्रो मनले आफ्नो अनुहार ल्यापटपको स्क्रिनको निकै नजिक लग्दै भने, बाबु त त विदेश पलायन राम्रो होइन भन्थेस्। आज 5 वर्षदेखि आफै विदेशमा छस्। हामी बुढाबुढी अझै कति बाँचौँला र? दिदी बहिनी अर्काकै घरमा भइहाले। आइज न बा, घर फर्की। आमाले धोतीको सप्कोले आँसु त्यसपछि सिँगान पुछ्नुभयो। लाग्यो आमा बुबाले मैले नेपाल छाड्नु पर्नाको कारण र परिस्थिति बिर्सिन सक्नुभएको छ। तर म के गरौँ? मैले कुनै पल बिर्सिन सकेको छैन। न आँखा बन्द गर्न खोज्दा न खोल्दा। बेदाग चरित्रमा लागेको त्यो दाग के त्यति सजिलै थियो र बिर्सिन? मेरो लागि थिएन। या सायद मेरो मेल इगो नै थियो त्यो घटनालाई यसरी छातीमा बोकेर यत्रो वर्ष सल्किरहनुमा। मैले चुपचाप ल्यापटप बन्द गर्न हात बढाएँ। नमस्ते। आमाको अनुहारको ठाउँमा एउटा क्युट फुच्चे मुस्कुराइरहेको देखेर मेरो हात टक्क रोकियो। पहिलो पटक मेरो ल्यापटपको स्क्रिनमा देखिए पनि ऊ मलाई परिचित झैँ लाग्यो। म मन्त्रमुग्ध बोल्नै बिर्सिएर उसलाई हेरिरहेँ। ह्याप्पी फादर्स डे बाबा, उसले सकि नसकी भन्यो। मलाई करेन्ट लागे झैँ भयो। के भन्छ यो फुच्चे? अचानक त्यो फुच्चेलाई पन्छ्याएर त्यो अनुहारले मतिर चियायो, जुन म विदेशिनुको कारण बनेको थियो। उस्तै सुन्दरी रहेछ ऊ आज पनि। मैले पहिलो दिन उसलाई देख्दा जस्तै सादा थियो आज पनि उसको वेशभूषा। एउटै कुरा फरक थियो, आज ऊ अत्यन्त गम्भीर थिए, सायद उदास पनि। दियाले 3 वर्ष अगाडि नेपाल आएको बेला आफ्नो झुम्का लगी, जुन तिमीले डिभोर्स पेपरमाथि छोडेका थियौ। उसले आँखा झुकाएर भने, तर मैले तिमीलाई फोन गरिनँ। किन गरिनँ भन्ने कुरा मैले अर्थ्याइनँ भने तिमीले बुझ्दैनौ। बुझे भए रिसाएर माइत हिँडेकी स्वास्नीलाई मनाएर फर्काउनुको सट्टा डिभोर्स पेपरमा साइन गरी छोडेर विदेश हिँड्ने थिएनौ। उसले आँखा उठाएर मलाई हेरे। उसका ठुला ठुला आँखामा गहिरो अदवास थियो। फेरि बोले, परिवारले खोजेर मलाई तिमीसँग बाँधिदिएका थिए, सायद त्यसैले। आफूले मन पराएकी केटीसँग बिहे गरेको भए किन त्यसो गर्थ्यौ र? उसका आँखाबाट आँसुका दुईवटा थोपा गुल्टिए, तर मलाई त्यो आँसुप्रति सहानुभूतिभन्दा वितृष्णा जाग्यो। अझै पनि म प्रति यही सोच राख्ने मान्छेले कुरा किन गर्नु परेको त? सम्बन्धै बाँकी नरहेपछि कुरै किन गर्नु परेको? मैले झोक्किँदै ल्यापटप बन्द गर्न हात बढाएँ, तर सायद उसले मेरो मनोआशय बुझेर होला हतारिँदै भने, अर्को पटक म फेरि यसरी देखिन्न, त्यसैले सुनिराख्नु। म त्यत्तिकै रोकिएँ। सत्य थाहा पाएर पनि मैले फोन गरिनँ तिमीलाई, माफी मागिनँ तिमीसँग। तिमीलाई गलत सोचेर यसै तल परिसकेकी थिएँ। तिमीलाई फोन गरेर तिमीसँग माफी मागेर यदि तिमीले वास्ता नगरेको भए, तिमीले माफ नगरेको भए म अझै तल पर्ने थिएँ। त्यसैले चुप बसेँ। आमा बुबा र दिदीबहिनीलाई पनि हात जोडेर चुप बस्न आग्रह गरेँ। आफ्नो मर्जीले छोडेर गएका हौ तिमी, आफै फर्केर आए मेरो सौभाग्य, नआए श्लोकको दुर्भाग्य। उसले सलको फेरले आँखा रातो भएका आँसुहरू पुछ्न थाले अनि नाक पुछे। श्लोक नचाहँदा नचाहँदै मेरो मुखबाट फुत्कियो। भन्छन् रगत रगततिरै तानिन्छ। उसले मेरा आँखामा हेर्दै भने, बाबा बाहेक अरू केही भन्दैन सुन्दैन।
मेरो आँसुले तिमीलाई फरक नपरे झैँ तिम्रो छोरालाई पनि फरक पर्दैन होला। उसको तिम्रो छोराको झटारोले म जुरुक्क उचालिएँ। के भन्दैछ यो? तिमीलाई भावनात्मक दबाब दिन म यहाँ देखिएकी होइन। यत्रा वर्ष आमा बुबाको लागि कम्प्युटरमा भाइबर वा स्काइप सेट गरेर तिमीसँग कुरा गराउँदा म आफू पनि त बोल्न सक्थेँ, तर म तिमीलाई कुनै दबाब दिन चाहन्नथेँ। म भन्दिनँ गल्ती मेरो छँदै थिएन, तर झगडा हुँदैमा डिभोर्सको तरबार टाउकोमा तेर्स्याएर घर परिवार छोडेर हिँड्ने तिम्रो गल्ती पनि त सानो थिएन। छोराको अनुहार देखेर मेरो आँसुले भिजेर घर फर्किने हो भने प्लिज नफर्क, किनकि म आज पनि उस्तै छु, शङ्कालु, ईर्ष्यालु, तिम्रो मायामा पागल। तिमीलाई हावाले छुँदा पनि डढेर खरानी हुने हो, आज पनि उस्तै छु म। यदि उस्तै नहुँदी हुँ त तिमीले साइन गरेर छोडेको डिभोर्स पेपरमा मैले पनि साइन गरिसकेकी हुन्थेँ। आरती, तर मेरा यी सारा कमजोरीका साथ मलाई स्वीकारेर स्याहारेर जिन्दगी फेरि सुरु गर्ने हिम्मत छ भने तिमीलाई हाम्रो जिन्दगीमा स्वागत छ। ऊ स्वाट्ट अफ स्क्रिन भइदिए। म थचक्क बसेँ। कैयौँ गिलास पानीले पनि मेरो पोलिरहेको मन शान्त हुन सकेन। एक मनले भन्थ्यो, आरतीलाई एकपटक फेरि सविस्तार सबै कुरा सुनाऊ, दियालाई खोजेर उसँग फोनमा कुरा गराइदिउँ र सबै कुरा क्लियर गरौँ। तर अर्को मन अड्डी कसेर बसेको थियो। मै मात्रै एकोहोरो कति झुकौँ, आफू बेकसुर हुनुको सफाई दिन सके त मैले। तर 3 वर्षको वैवाहिक जीवन हाँसी खुसी बिताएर एउटा सानो कुराले मनमा शङ्का उपशङ्काको महल खडा गरिवरी त्यसभित्र आफूलाई कैद गरेर बसेकी आरतीका सामु अझै झुक्न मलाई मन्जुर थिएन। त्यसो त मलाई आरतीसँग कुनै गुनासो थिएन। बाबु आमाद्वारा छानिएकी भए पनि ऊ मलाई एकै नजरमा मन परेकी थिए। पढेलेखेकी आकर्षक आरती मेरो लागि मानौ लभ एन्ड फर्स्ट साइट साबित भएकी थिए। आफ्नो लागि भन्दा पनि बाबा आमाका लागि मेडिकल पढ्न थालेको म आफ्नो तेज र तीक्ष्ण दिमागले भन्दा उनीहरूले पेट काटेर रहर मारेर ऋण बोकेर जुटाएको पैसा खर्च गरी डाक्टर भएको थिएँ। आफ्ना लागि अभावको बाटो रोजेर मेरो लागि सुनौलो भविष्यको बाटो जुटाइदिएकोमा उनीहरूप्रति म आभारी मात्र नभएर ऋणी पनि थिएँ। आमा बाउले आफ्नो बुताभन्दा बाहिरको पैसा खर्च गरेका थिए। मैले आफ्नो बुताभन्दा बाहिरको मेहनत गरेको थिएँ। दिमाग घोट्नमा यति व्यस्त रहेँ, अन्त कतै ध्यानै भट्किएन। यतिसम्म कि सँगै पढ्ने एउटै ब्याचका कुनै केटीको अनुहार तस्के नामसम्म याद रहेन मलाई। मेरो स्तर र स्थिति राम्रो नभए पनि म राम्रो थिएँ। मेरो यही राम्रो राम्रो हुनाले पनि होला एकाध जनाले मसँग नजिकिने कोसिस पनि गरेन। तर मैले आँखा उठाएर उनीहरूतर्फ हेरिनँ। कारण एउटै थियो, मैले आफ्ना आमा बाउको दुःख कुनै क्षण बिर्सिएको थिएन। मलाई आफ्नो दुःखको कुनै प्रवाह थिएन, तर उनीहरूले पेट काटेर जोडेको पाइ पाइको कदर थियो। सायद त्यसैले म डाक्टर बने, राम्रो डाक्टर बने। मेरो तकदिर गतिलो थियो या मेरो नियत इन्टर्न्स सोचे भन्दा राम्ररी सकियो र सपना देखेको भन्दा राम्रो अस्पतालमा काम जुर्यो। 2 वर्ष मरिमेटेर काम गरेपछि म बुबाको ऋणको बोझ उतार्न सफल भएँ। मेरो बिहेको कुरा चौतर्फी चलिरहेको थियो, तर अर्को 1 वर्ष मैले कसैलाई सुनिनँ। बहिनीको बिहे धुमधामसँग गरिसकेपछि मसँग अर्को कुनै बहाना थिएन। त्यसैले आमा बुबाले छानेको केटी हेर्न गएँ। पहिलो पटक म त्यसरी कुनै केटीको सामुन्ने बसेको थिएन र सायद केटीभन्दा बढी नर्भस भइरहेको थिएँ म। आमा, बुबा, दिदी, भेनाजु, बहिनी, ज्वाइँ र सानीमाहरूको सामुन्ने मेरो हिम्मत भएन टाउको उठाएर केटी हेर्ने। त्यसैले टाउको झुकाएर बसिरहेँ।
पसिना पुछिरहेँ, पानी पिइरहेँ, हातका औँलाहरू पट्काइरहेँ। निकै बेरको औपचारिक कुराकानीपछि केटी र मलाई एक्लैमा कुरा गर्न छोडेर अरू सबै लाखा पाखा लागे। तपाईँको गर्लफ्रेन्ड छ हो? उसको पहिलो तर सिधा प्रश्नले हडबडाएर मैले उसलाई हेरेर हेरेको हेरै भएँ। होइन, किन र? मैले छक्क पर्दै सोधेँ। यहाँ आएदेखि मलाई एक पटक आँखा उठाएर हेर्नु भएको छैन। नर्भस उत्तिकै हुनुहुन्छ, एक शब्द बोल्नु पनि भएको छैन। उसले मेरा आँखामा हेरेर निर्धक्क भने, त्यो त हो, त्यो त हो। म अकमकाएँ। ओ, I can understand. उसले सहानुभूति देखाए। डाक्टर जस्तो मान्छे यसरी आमा बाउको देखावटी केटीसँग बिहे गर्छ कहीँ? तर यी बाउ आमालाई के भन्नु, सपनाको फेर छोड्ने होइनन्। जुन ताराको सपना देख्न भ्याइसकेका छोराछोरीलाई आफ्नै गल्लीको मोडमा बेच्न राख्या खेलाउन देखाएर भुलाउन खोज्छन्। तर केही छैन। उसको स्वरमा आश्वासन मिसियो। तपाईँ ढुक्क हुनुहोस्, म तपाईँलाई अप्ठ्यारो पार्दिनँ। तपाईँ मन पर्नु भएन भनिदिन्छु म। साँच्चै मन नपर्या त होइन नि? मेरो अनुहारमा सिग्ध मुस्कान उत्रियो। नर्भसनेस कता हरायो कता? कहाँ? डाक्टर केटो हेर्दा पनि राम्रो ठिकठाक, तर हामीलाई मन पर्नु र नपर्नुले कहीँ फरक पर्छ र? एक त डाक्टर इन्जिनियर केटाहरू पहिल्यैदेखि बुक हुन्छन्, दोस्रो बुक नभएकाहरूको मुख यसरी च्यातिएको हुन्छ। उसको र उसको परिवारको मुख टाल्दा टाल्दै केटीका बाउआमाको आङको लुगा पनि बिक्छ। तर के गर्नु, यी बाउआमाका आँखामा छोराछोरीको लागि सपना देखेर कहिल्यै फुलो पर्दैन। ऊ एकैछिन अडी अनि फेरि भने, मैले त भनेको हुँ मेरो लागि डाक्टर इन्जिनियर नखोज भनेर, तर सुने पो। ऋणै ऋणमा डुबेर पनि छोरीलाई डाक्टर इन्जिनियरको जिम्मा लाउने मेरा बाबा आमाको सपना यस पटक पनि पुरा नहुने भयो। अब एकपटक फेरि नाइ सुनेर झोक्र्याउने भए। तर म खुसी छु, अरू केही समय ऋणमुक्त त रहनेछन् बिचराहरू। अनि उठ्दै थपी, म भित्र गएर मम्मीसँग कुरा गर्छु है। ऊ अघि बढ्नुभन्दा पहिले मैले उसको हात समाएँ। उसले आश्चर्यपूर्वक मलाई हेरे। मैले नै कहाँ भनेको छु र? म मुस्कुराएँ। तर तपाईँ त। मैले उछिने। आरती, म तिमीसँग बिहे गर्न खुसी साथ राजी छु। अविश्वासले उसको मुख च्यातियो। साँच्ची भनेको मेरो कुनै गर्लफ्रेन्ड छैन। नयाँ नौला मान्छेहरूको बिचमा अवट फिल गरे हुँ। नर्भस भए होइन, बाबा आमाको दबाबमा तिमीलाई हेर्न आ पनि होइन, स्व इच्छाले आएको हुँ। तिमी पहिली केटी हौ जोसँग यति क्लोजली कुरा गरिरहेछु, सायद त्यसैले अलि असहज फिल गरिरहेछु। आरती, म साधारण तरिकाले तिमीसँग बिहे गर्न चाहन्छु, दाइजोको बोझ बिना। म तिमीलाई रोजेर दाइजो छोड्दैछु, किनकि म एक चिजलाई मात्रै सम्हाल्न सक्छु। दाइजो पनि भयो भने तिम्रो महत्त्व घट्छ, जुन म चाहन्न। अनि मैले उसको हात छोडेँ। ऊ भित्रैतिर दौडे। भित्र पस्नु अघि उसले फर्केर टिलपिल आँखाले मलाई हेरेर एउटा निशब्द धन्यवाद मतिर हुत्याई। मेरो छाती ढक्क फुल्यो। मेरो बिहे आरतीसँग भयो। दाइजो नलिए पनि बिहे धुमधामसँग गर्ने आमा र दिदीबहिनीको धोको मैले पुरा गर्नै पर्यो। आरतीको परिवार पनि खुसी थियो, कुनै कमी हुन दिएनन् उनीहरूले। हामीले दाइजोको कुनै माग गर्नु त परै जाओस्, उनीहरूले दिन चाहे पनि लिएनौँ। हामीले मागे होइनौँ, राजी खुसी दिँदा किन नलिने? हामीले पनि त दिएकै हौँ दुवै छोरीहरूको बिहेमा, आमाले भन्नुभयो। सकेर दिएका त होइनौ नि, होइन आमा? सम्झनुहोस् त, कति गाह्रो भएको थियो दिदीहरूको बिहेमा। तपाईँ भुक्तभोगी भएर पनि यस्तो भन्न सुहाउँछ र? आरतीका दुईवटा बहिनीको बिहे गर्न बाँकी नै छ। कान्छो भाइ भर्खर स्कुल पढ्दैछ। हामीलाई दाइजो किन ऋणधन गरेर बाँकी व्यवहार कसरी गर्छन् उनीहरूले, सोच्नुहोस् त। मैले आमालाई सम्झाएँ।
त्यसपछि उहाँले केही भन्नु भएन। आमा अलिक खिन्न भए पनि परिवारका अरू सबै खुसी थिए मेरो निर्णयमा। मेरो घरमा भित्रिएपछि आरतीले आफ्नो व्यवहारले यसरी मन जिती आमाले सारा गुनासो बिर्सिनुभयो। म संसारभरिमै सबैभन्दा खुसी र सन्तुष्ट लोग्नेहरूको श्रेणीमा पर्न गएँ। आरती यस्ती पत्नी थिए जसलाई पाउने कामना हरेक पुरुषले गर्थ्यो। मिजासिली, नम्र, भलाद्मी। मेरो परिवार र नाता गोता उसको तारिफ गरेर थाकेनन्। म खुसी थिएँ, आरती अति खुसी थिए। पहिलो एक वर्ष दुई फल जसरी बित्यो। त्यसपछि बिस्तारै ससाना कुरामा शङ्का उपशङ्का गर्ने आरतीको बानीले मलाई दिक्क बनाउँदै लग्यो। अरू सबैसँग उसको व्यवहार उस्तै थियो, बरु अझै घनिष्ठ, अझै गाढ भएको थियो। हरेक कुरामा परिवारका सबैजना एकमुख लागेर आरतीको पक्ष लिन्थे। मेरो कुरा सधैँ हल्का हुन्थ्यो र मानिन्थ्यो आरतीका तुलनामा। ऊ मेरा प्राय कुरामा शङ्का गर्थे, मेरा चिजबिज खोताल्थे, मेलहरू चेक गर्थे, मेसेन्जर र फेसबुकमा नजर राख्थे। फेसबुकमा मैले अक्कल झुक्कल टाँस्ने स्ट्याटस अनेक तर्क वितर्क गर्थे, अर्थ खोज्थे। हैरान बनाउने उसको सोधपुछबाट म आजित हुन थालेको थिएँ। यसो नगर्न सम्झाउन खोज्थेँ, तर ऊ आफ्ना साथीहरूले सुनाएका वाहियत कुराहरू सुनाएर सिरियल र सिनेमामा देखाएका घटनाहरू बताएर एउटै कुरा दोहोऱ्याउँथे। यति सरल र सही कोही हुँदैन, झन् डाक्टरहरू इम्पोसिबल। जब म आफ्ना साथी र आफन्तसँग तिम्रो बारेमा कुरा गर्छु, कसैले पत्याउँदैनन्। सौगात सबैजना एउटै कुरा भन्छन्, it's too good to be true, अनि सुकसुकाउन थाल्थे। प्लिज मलाई अँध्यारोमा नराख है, केही छ भने भन है सौगात, म जिउ ज्यानले माया गर्छु तिमीलाई, केही यस्तो उस्तो सहन सक्दैन, म सक्दिनँ पनि, म मर्छु सौगात। ऊ बारम्बार यस्तो यातना आफूमाथि दिन्थे र मलाई पनि सताउँथे। उसलाई कसरी सम्झाउने भनेर म सोच्नै सक्दिनथेँ। उसको साथी सर्कल, टिभी, सिरियल, सिनेमाबाट उसको ध्यान हटाउन र ती सबैबाट अलग राख्न मैले उसलाई जागिर खाने सल्लाह मात्र दिइनँ, जागिरै खोजी पनि दिएँ, तर अह, एमबिए गरेकी ऊ घरधन्दा गरेरै खुसी थिए। त्यसमाथि मेरी आमा पनि चाहनुहुन्नथे ऊ जागिरे खाओस्। जति माया ऊ मलाई गर्थे त्योभन्दा धेरै म उसलाई गर्थेँ सायद। मेरो पहिलो मन पराई, पहिलो चाहना, पहिलो माया थिए ऊ। तर मैले जति नै कोसिस गरे पनि उसलाई निश्चित बनाउन सकिनँ, न आफू नै हुन सकेँ। यस्तै किचकिचमा अर्को एक वर्ष बित्यो। उसले अर्को किचलो सुरु गरे। अब उसलाई बच्चा चाहियो। बिहे हुने बित्तिकै हामीले निर्णय गरेका थियौँ, मैले एमडी नगरुन्जेल बच्चा नजन्मनाउने। मेरोभन्दा बढी उसको निर्णय थियो यो। उसमा दृढ थियो हामी दुवै। म एमडी गर्न बाहिर जाने प्रक्रियामा थिएँ। उसलाई केही भनिहालेको थिएन। कुरा सुरु गरेपछि आफूमा थपिने मानसिक यातना सम्झेर मैले केही भन्न सकिरहेको थिइनँ। तिमी पक्कै कहीँ कतै इन्भल्भ छौ, नत्र तिमी किन बच्चा चाहन्नौ? त्यस रात उसले फेरि महाभारत सुरु गरे। म थकित थिएँ, मनले र शरीरले पनि। कोल्टे फेरेर सुतिदिएँ। लगभग सिँगै रात उसले रोएर बिताए। बिहान उनका सुन्निएका आँखा देखेर मन अपराध बोधले भरियो। मेरो लागि उसको खुसीभन्दा ठुलो अरू केही थिएन। जेसुकै होस्, म उसलाई अँगालोमा गोटमट्याएर फेरि ओछ्यानमा घुस्रिएँ। 4 दिन युद्ध विराम पछिको शान्ति स्थापना भयो हामी बीच। उसले जे भने जसरी भने मैले मानिदिएँ। ऊ खुसी देखे, उसलाई खुसी देखेर म साँच्चै खुसी भएँ। पाँचौँ दिन म अस्पतालमा खुब व्यस्त रहेँ। आरतीको पटक पटक फोन गरेपछि अस्पतालबाट निस्किएँ। आज साँझ उसकी बहिनी दियाको टिका टालो हुँदै थियो। अस्पतालबाट फर्कँदा लाजिमपाटमा मैले दियालाई बडेमानको ब्याग बोकेर हिँडिरहेको देखेँ।
र उसको छेउमा लगेर गाडी रोकेँ। उसले तर्सेर मलाई हेरे। छ्या, यो भेनाजु पनि। उसले छाती छाम्दै भने, कसरी तर्सिएँ? कता हिँडे कि? आज त तिम्रो इङ्गेजमेन्ट घरमा? दियाले मलाई बिचमै रोके। अरे यो भेनाजु पनि सबै तपाईँ जस्तै हुन्छन् र। दिदीलाई सादा कुर्ता सुरुवालमा हेरेर भुतुक्कै भएर बिहे गरेर लगे जस्तो कहाँ हुन्छ र? आफू त ब्युटी पार्लर गइन्छ, पालिस प्याकिङ मजाले गरेर तयारीका साथ गरेर इङ्गेजमेन्ट गरिन्छ। लौ न, मलाई त्यो चोकको पार्लरमा पुर्याएर छोड्नुहोस् न। ऊ आएर गाडीमा बसे। मैले भने, ल ब्याग पछाडि राखेर सजिलोसँग बस है। भइहाल्यो, त्यहीसम्म त हो। उसले ब्याग छोडिनन्। होइन हौ, के छ हौ यत्रो ब्यागमा? मैले गाडी अगाडि बढाउँदै भने, लुगाहरू छन् नि, ड्रेस अनुसारको मेकअप गर्छन् नि अचेल पार्लरमा। एक्लै किन आएकी त? दिदीबहिनी या भाइले लिएर आएकी भए हुन्थ्यो नि। कहाँ, सबै आआफ्नो काममा व्यस्त, त्यही पनि घरबाट कुन टाढा छ र पार्लर? ट्याक्सी भेटिएन र पो, नत्र अघि नै पुगिसक्थे। उसले भने, बरु 2-2.5 घन्टामा यहीँ लिन आइदिनुहोस् न है। उसले मलाई एउटा पार्लर अगाडि रोकिन इसारा गर्दै भने। मैले गाडी रोकेँ। ढिला हुँदैन र दिया? मैले भने। त्यति समय त लागिहाल्ला नि, चाँडै सक्यो भने म तपाईँलाई फोन गरेर लिन आउनु भन्छु नि त। ऊ गाडीबाट ओर्ली र अचानक केही सम्झिँदै गर्दै भने, भेनाजु मेरो एउटा काम गरिदिनुहोस् न प्लिज। उसले ब्यागको बाहिरपट्टिको जिपर खोलेर एउटा बिल झिकेर मतिर तेर्स्याउँदै भने, मैले बनाउन दिया थिएँ तर लिन जान भ्याएको होइन, तपाईँ जाँदा जाँदै लिएर गइदिनुहोस् न है, मलाई यो भरे लगाउनु छ। उसले ब्यागबाट सानो पर्स झिकेर खोल्दै भने, एडभान्समा अलिकति पैसा दिइराखेको छु, यति बेला मसँग पैसा खासै छैन त। भइगयो छोड, म लिएर आउँछु, मैले भने। म भरे मम्मीसँग लिएर दिन्छु है भेनाजु, thank you. ऊ हात हल्लाउँदै अघि बढे। म केही बेर अनिश्चित भावले त्यहीँ अडिएँ। किन मेरो मन यसरी छटपटाएको? कहीँ कतै गलत त हुनेवाला छैन? आरतीको शङ्का उपशङ्काको असर ममा पनि हुँदै थियो सायद। त्यसैले म वाहियात कुरा सोच्दै थिएँ। आफ्नो मनसँग असन्तुष्ट म दियाले थमाएको बिलमा लिएको ठेगानातिर लागेँ। दिया फेरि फर्केर घर आइन्। 2 घन्टापछि सबैले किचकिच गर्न थालेपछि म दियाले इसारा गरेको ब्युटी पार्लर पुगेँ, तर ऊ त त्यहाँ छिरेकै रहेनछ। सिँगै रात हामी उसको खोजीमा चार चौरास दौडिरह्यौँ। दियाको अत्तो पत्तो थिएन। प्रहरीलाई खबर गर्ने मेरो सुझाव सुनेर आरतीको परिवार बेखुसी भयो। तिनले एकमुखले खण्डन गरेपछि मैले आरतीलाई तानेर एक छेउमा लगेँ र कटिकटाउका साथ सोधखोज गरेँ। पत्ता लाग्यो, दियालाई 2-4 फेर उसको लिम्बू थरको साथीसँग यताउता देखेपछि आफन्तको सहयोगमा झ्यापझुप केटा खोजेर कामकुरो छिन्न खोज्दै थियो उसको परिवार। दियाले पनि कुनै विरोध नगरी मानिदिएपछि उनीहरूलाई आफ्नो शङ्का निराधार लागेको थियो। त्यसैले दियाको गोठालो लाग्न छोडिदिएका थिए उनीहरूले। एक्लै पार्लर जान दिएका थिए। मैले टाउको ठोकेँ। पहिले यी कुरा थाहा भएको भए सायद म मध्यस्थताका साथ काम गर्ने थिएन, तर अब ढिलो भइसकेको थियो। भोलिपल्ट दियासँगै पढ्ने उसकी अभिन्न सखीले ऊ अस्ट्रेलिया उडेको कुरा सुनाई। त्यही केटासँग अब प्रहरीको सहयोग लिन खोज्नुको कुनै औचित्य थिएन। त्यो घटनाको चौथो दिन साँझ कामबाट थाकेर चुर भएर फर्किएर कोठामा के पसेको मात्र थिएँ। आरतीले प्रहरीले झैँ केरकार गर्न थाले। मेरो यसै थाकेको मन झनै बिग्रियो। तिमीले मेरो लागि केही किनेको छौ सौगात? उसले मेरा आँखामा आँखा गाडेर सोधी। कुनै सरप्राइज गिफ्ट, कुनै महँगो चिज? ए आरती, म एकदमै थाकेको छु क्या, एकछिन आराम गर्न चाहन्छु। त्यसमाथि मलाई यी सबै कुराको ढङ्ग कहाँ छ? जे किन्नु छ म तिमीलाई साथै लगेर किनिहाल्छु नि। आजसम्म मैले फुल बाहेक अरू के किनेको छु र तिम्रो लागि? अनि अरूको लागि नि?
ए, के वैयत कुरा गरे? जब तिम्रै लागि केही किन्दिनँ भने अरूको लागि किन कसरी किन्छु म? म झर्किएँ। उसले पछाडि लुकाएको हात मेरो आँखा सामु ल्याई। उसको हत्केलामा बडो स्टाइलिस र सुन्दर झुम्काको जोडी थियो, बिलसँगै, जुन मैले दियालाई पार्लर छोडेको दिन लगाएको कोटको खल्तीबाट झिक्न बिर्सिएको थिएँ। बल्ल मलाई याद आयो, त्यस दिन 58,000 तिरेर ल्याएको दियाको झुम्का त मैले भुसुक्कै बिर्सिएछु यो दियाकाण्डको भाग दौडमा। ए यो पो! मेरो स्वर कोमल भयो। मैले उसको हात समाउन खोज्दै भने, यो त दियाले। मेरो बोलीलाई आरतीको थप्पडले रोकिदियो। जो वरिपरि छँदै छैन उसको टाउकोमा आफ्नो कालो करतुतको दोष थुपार्ने कति निर्लज्जा तिमी। तिमी जस्तो मान्छेलाई मैले मन प्राणले माया गरेँ, थु धिक्कार। ऊ थचक्क बसेर कलङ्का स्वरमा रुन थाले। मलाई उसले हानेको थप्पडले भन्दा पीडामा मुछिएको उसको रुवाईले द्रवित बनायो। मैले उसलाई बुझाउन मनाउन लाख कोसिस गरेँ, तर उसले बुझिन, मानिन। दुवै परिवारको मध्यस्थताका काम लागेन। ऊ आलाप विलाप गर्दै आफ्ना केही सामान समेटेर माइत हिँडे। केही दिन मैले कोसिस गरेँ उसलाई सम्झाउन बुझाउन, तर झुम्काको बिलमा लेखिएको इनिसियल SL मेरो नाम मात्र नभएर सिग्नेचर बनिदियो उसका लागि। मानौ SL बाट सौगात लामिछाने बाहेक अरू केही अर्थ लाग्दैन। एकपटक कुरा निस्केपछि कुरैको पसारो सुरु भयो। उसकी कुनै साथीले मलाई सुन पसलमा पसेको देखेकी रहेछ। त्यतिसम्म त ठिकै थियो, तर उसले थपिदिइन्छ, मेरो साथमा चिटिक्क परेकी केटी पनि थिए। अर्को कसैले मलाई कतै अन्तै कहीँ केटीसँग देखेको रिपोर्ट बुझाएछ। त्यसपछि त अरू के चाहियो, सब कुरा उसले थाहा पाइहाले। आरतीले मेरो विश्वास गरेकी भए कुरा त्यहाँसम्म पुग्दैन थियो, तर मेरो दुर्भाग्य, ऊ त झन् सोधखोज गर्दै हिँड्न थाले। घरका सबैले अब मलाई शङ्काका दृष्टिले हेर्न थाले। आरतीसँग साँचो बोलेर माफी माग्ने सल्लाह दिन थाले। आफूले गर्दै नगरेको अपराधको आरोपले विखण्डित भएको मलाई आफ्नो परिवारको यो अविश्वासले नराम्ररी दुखायो। यत्रो वर्ष म उहाँहरूको विश्वास र भरोसाको धरोहर बनेर ठडिएको थिएँ। सायद त्यसै कारणले म म बनेको थिएँ। छल कपट र जोडतोड नजानेको बेदाग चरित्रवाला सौगात। तर आरतीले मेरो जीवनमा ल्याइदिएको भुइँचालोले गर्दा म म रहिनँ। सबैका आँखामा देखिने म प्रतिको अविश्वासले मलाई धुलो पिठो बनाइदियो। चरित्रवान मान्छेलाई नै धेरै घोच्दो रहेछ चरित्रहीनताको आरोपले। म पनि रन्थनिएँ र त्यही रनहामा कसैलाई केही नभनी डिभोर्स पेपर साइन गरी छोडेर म चुपचाप विदेशिएँ। अब फेरि ऊ मेरो जिन्दगीमा भएको दावी गर्दै थिए। छोराका रूपमा आफ्नो बालपनले घरको बाटो देखाइरहेको थियो मलाई। तर मनमा कतै डर पनि थियो। उसकी बहिनीका एक जोर झुम्काले तहस नहस पारेको हाम्रो वैवाहिक सम्बन्ध अब फेरि पहिले जस्तै सहज हुन सक्ला। उति बेला उसको मनमा ठड्याउन नसकेको विश्वासको महल अब कसरी ठड्याउन सकौँला र म अझै टुङ्गोमा पुगिरहेको छुइनँ। प्लिज मलाई यहाँहरूले सुझाव सल्लाह अनिवार्य दिनुहोला।